नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। क्रिस्चियन नमान्नेलाई जेल हाल्ने धम्की दिएका पर्यटन मन्त्रीको चर्को विरोध। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो राजीनामा। व्यवस्थाको हवाला दिएर गल्ती ढाकछोप गर्दै नेताहरू।
नेपाली कंग्रेसमा पद भागबण्डा र गुटगत चलखेल उत्कर्षमा, वरीयतामा कुरा नमिल्दा प्रदेश सम्मेलन लथालिङ्ग, देउबा सहभागी कार्यक्रम शेखरद्वारा बहिष्कार।
सरकारी संस्थाहरू एकपछि अर्को गर्दै अस्तित्व समाप्तिको बाटोमा। 150 प्रकारका औषधि उत्पादन गर्ने लिमिटेड 8वटामा सीमित, मन्त्रालय बेखबर। र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता आजदेखि सुरु। पहिलो दिन लुम्बिनी, बागमती, एपीएफ र कोशी प्रदेश विजयी।
प्राइम समाचार अब विस्तारमा। नेपालका अक्सर नेताहरू जब जब आफू अप्ठ्यारोमा पर्छन् तब तब भन्छन् व्यवस्थामाथि नै हमला भयो। पर्यटन मन्त्री सुदन किराँतीले पनि यही श्रृङ्खलालाई निरन्तरता दिएका छन्। क्रिस्चियनलाई मान्दिन भन्नेलाई जेल हाल्ने धम्की दिएका उनले आफ्नो विरोध भएपछि व्यवस्थामाथि नै हमला भएको टिप्पणी गरेका छन्। केही दिन अघि प्रधानमन्त्री प्रचण्डले पनि यही अभिव्यक्ति दिएका थिए।
नेपालमा अक्सर नेताहरूले बार बार दोहोर्याइरहने वाक्य हो, व्यवस्थामाथि हमला भयो। आफूलाई अलिकति अप्ठ्यारो पर्ने बित्तिकै र आलोचनाका शब्दहरू भुइँमा खस्न नपाउँदै फ्याट्ट भनी भ्याउँछन्, व्यवस्थामाथि हमला भयो। यस्तो अभिव्यक्ति दिनेमा अन्य दलभन्दा अगाडि माओवादी नेताहरू छन्, जसको पछिल्लो उदाहरण हुन् माओवादी नेता समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, जसले बुधबार क्रिसमस फेस्टिभल कार्यक्रममा पुगेर क्रिस्चियनलाई मान्दिन भन्नेलाई जेल हाल्ने धम्की दिएका थिए।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
पहिले क्रिस्चियनलाई भेटे खैनी मारे जस्तै मार्थे, अहिले पनि हामी अग्रगामीहरू कमजोर भयौँ भने नेपालमै बस्न नपाइने अवस्था आउन सक्ने अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिलाई लिएर सडकदेखि सदनसम्म उनको विरोध चर्किएको छ। बिहिबार राप्रपा निकट नेपाल सनातन धर्म संस्कृति संगठनले उनको राजीनामा नै मागेको छ। संसदीय समितिमा सांसदहरूले उनीसँग स्पष्टीकरण मागेका छन्।
तपाईँ जस्तो गरिमा पदमा बसेको मन्त्रीज्यूले क्रिस्चियनको विरोध गर्नेमा संविधानको विरोध हो र जेलमा जानुपर्छ, हथकडी लगाउनुपर्छ भन्ने कुरा ठुलो आपतजनक कुरा तपाईँले गर्नुभयो। तपाईँले ठुलो द्वन्द्व यो देशमा निप्टाउनु भइरहेको छ। यसको रियाक्सन धेरै ठुलो हुनेछ। यसमा अब तपाईँले माफी माग्नु पर्ने हो, के गर्नु पर्ने हो, सरकारले तपाईँलाई के स्पष्टीकरण माग्नु पर्ने हो, यो तुरुन्तै गर्नुहोला। यसको जिम्मेवार तपाईँ र सरकार हुनेछ।
सडक, सामाजिक सञ्जाल र संसदमा समेत विरोध भएपछि छटपटिएका मन्त्री किराँतीले आफ्ना कुरालाई बङ्ग्याइएको दावी गरिरहेका छन्। आफूले गलत नबोले पनि गलत अर्थ लगाइएको जिकिर गरेका उनले आफ्नो अभिव्यक्तिलाई लिएर गरिएको हमलालाई व्यवस्था विरुद्धको हमला भनेका छन्। संसदीय कठघरामा उभिएर उनले सबै धर्मले उत्ति नै स्थान पाउनुपर्छ भन्दा आफूमाथि आक्रमण भएको टिप्पणी गरेका छन्।
यही संविधानमा आधारित संविधानलाई मानेर निर्वाचनै लडेर जितेर आएको साथीहरूले चाहिँ संविधानलाई नै केन्द्रमा राख्नुपर्छ जस्तो लाग्छ। यो प्रश्न पनि गैर जिम्मेवारी प्रश्न हो, यो संविधान सम्मत प्रश्न हो, यो सिद्धान्तको पनि प्रश्न हो जस्तो मलाई लाग्छ। र यस्तो प्रश्नहरू यही संविधान स्वीकारेर आएका मान्छेहरूले, चुनाव जितेर आएका मान्छेहरूले गर्नु त्यो शोभनीय हुँदैन जस्तो मलाई लाग्छ। कि त मान्दिनँ भन्नु पर्यो संविधान, मानेपछि त्यसको पनि त्यो लयमा, संविधानको लयमा बस्नुपर्छ जस्तो लाग्छ। मैले भनेको केही होइन, यति नै हो।
आफ्नो बचाउका लागि अनेकन दाबी गरिरहेका मन्त्री किराँतीको राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राजीनामा मागिरहेका छन्। चौतर्फी विरोध भएपछि र आफू अप्ठ्यारोमा परेपछि उनले व्यवस्थामाथिकै आक्रमण भन्दै आफ्नो बचाउ गरिरहेका छन्। आफूलाई सफाई दिन मन्त्री किराँतीले मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यही भाषा बार बार प्रयोग गर्दै आएका छन्। जब जब उनको विरोध वा आलोचना हुन्छ तब तब उनी फ्याट्ट भनी भ्याउँछन्, व्यवस्थामाथि हमला भयो। गत मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरणमा आफ्नो र आफ्नो परिवारको नाम जोड्नु गणतान्त्रिक व्यवस्था विरुद्धको हमला भएको तर्क गरेका थिए। स्वतन्त्र सांसद अमरेश सिंहले एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्ड, उनकी छोरी गंगा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जुको संलग्नता रहेको दावी गर्दै आएका थिए, जसको जवाफमा प्रचण्डले यस्तो आरोप लगाउनु व्यवस्थामाथिको हमला हो भन्दै बचाउ गरे।
अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ, उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो।
आफ्नो गल्ती ढाकछोपका लागि व्यवस्थालाई ढाल बनाउने नेताहरूकै कारण व्यवस्था झन्झन कमजोर बन्दै गएको छ। कुनै नेताका विषयमा प्रश्न उठाउँदैमा, छानबिनको माग गर्दैमा वा राजीनामा माग्दैमा कसरी व्यवस्था कमजोर हुन्छ? राजनीतिक विश्लेषकहरू प्रश्न गर्छन् के गणतन्त्र बालुवामा बनाएको घर हो जो कसैले फो गर्दैमा ढली जानलाई?
धर्मको विषयमा विवादास्पद अभिव्यक्ति दिएका पर्यटन मन्त्री सुदन किरातीको राजीनामा माग्दै विभिन्न धार्मिक संगठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। मन्त्री किरातीको अभिव्यक्तिले हिन्दू धर्मावलम्बीहरूको आत्मसम्मानमा चोट पुगेको भन्दै उनीहरूले बिहिबार काठमाडौँको गौशाला क्षेत्रमा प्रदर्शन गरेका हुन्। मन्त्री किरातीको वक्तव्य गैरजिम्मेवार र असंवैधानिक भएको उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले गैरजिम्मेवार मन्त्रीलाई बर्खास्त गर, विभेदकारी मन्त्रीलाई कारवाही गर, धर्मनिरपेक्षता खारेज गर लगायतका नारा लगाएका थिए। मन्त्रीको अभिव्यक्ति 1 करोड 50 लाख हिन्दूहरूको भावनामाथिको प्रहार भएको उनीहरूको आरोप छ। क्रिस्चियन धर्मलाई स्वीकार नगर्ने सबै देशद्रोही भएको अभिव्यक्ति दिएपछि पर्यटन मन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरिएको हो।
पछिल्लो समय कांग्रेस मर्यादाक्रमको विवादले तरङ्गित छ। संस्थापन इतर समूहले 14औं महाधिवेशनमा सम्मानित मत पाएकाले डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउनु पर्ने बताउँदै आएको छ। यसप्रति पार्टी सभापति शेरबहादुर देउवाले भने कुनै चासो देखाएका छैनन्। तर मर्यादा क्रमकै विषयलाई लिएर कार्यक्रम नै बहिष्कार गर्ने सम्मका गतिविधि भएपछि कांग्रेसका पूर्व घोषित कार्यक्रम नै प्रभावित हुने अवस्था आएको छ।
नेपाली कांग्रेसको विधानमा वरिष्ठ नेताको व्यवस्था गरिएको छैन, तर पदीय भागबण्डा मिलाउँदा सभापतिले चाहेको व्यक्तिलाई वरिष्ठ नेता बन्ने गरेका उदाहरण छन्। 2064 सालमा कांग्रेसमा प्रजातान्त्रिक कांग्रेस विलय भयो। त्यतिबेला तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले प्रजातान्त्रिक कांग्रेसका सभापति शेरबहादुर देउवालाई कार्यवाहक सभापति वा उपसभापति मध्ये एक रोज्न आग्रह गरेका थिए। दुवै पदमा बस्न इन्कार गरेपछि देउवाकै चाहनामा वरिष्ठ नेता बनाइयो। त्यहीदेखि कांग्रेसमा वरिष्ठ नेता बनाउने प्रचलन सुरु भयो। हाल वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सो पद खाली छ। फलत यो पदमा नेता गोपालमान श्रेष्ठ र नेता डाक्टर शेखर कोइरालाले दाबी गर्दै आएका छन्। उनीहरू दुवैले लबिङ सुरु गरेपछि दुई मध्ये कसलाई वरिष्ठ नेता बनाउने भनेर सभापति देउवा थप चेपुवामा परेका छन्। संस्थापन इतर समूह भने डाक्टर कोइरालाले 14औं महाधिवेशनमा सम्मानित मत पाएकाले उनलाई वरिष्ठ नेता बनाउनु पर्नेमा जोड दिँदै आएको छ।
वरिष्ठ नेता भनेर हिजोको मैले परम्परा कुरा गरेँ। परम्परागत कुरा गर्दाखेरि वरिष्ठ नेता शेखर दाई नै हो, तर पार्टीले निर्णय गर्नुपर्ने हो, निर्णय गरेको छैन। त्यस कारणले अब अहिले मतलब विधानतको कुरा भन्दा पनि व्यवहारिक कुरामा शेखर दाई नै नेता हो, त्यसमा केही कुरा होइन। तर विधान अनुसारै अब हामीले यदि वरिष्ठताको प्रश्न राख्ने हो भने हामीले विधानै परिवर्तन गरेर वरिष्ठको व्यवस्था राख्नुपर्ने हुन्छ।
त्यसो त स्वयं शेखर कोइरालाले पनि वरिष्ठ नेता प्राप्तिका लागि लबिङ गरिरहेका छन्। यस्तो अवस्थामा संस्थापन पक्षले भने पार्टीको केन्द्रीय समिति वा निकट भविष्यमा हुने महासमिति बैठकमा प्रस्ताव लगेर विधान नै संशोधन गर्नुपर्नेमा जोड दिने गरेको छ।
पार्टीको विधान त जे छ त्यो गर्नुपर्छ।
तपाईँले एकछिन भन्नु, 77वटा जिल्लामा पार्टी सभापति दुईवटा गुट भएर चुनाव लडेका छन्, होइन? एउटा मान्छेले सभापति जित्यो, एउटा मान्छेले हारो, हार्नेको पनि 48% होला, जित्नेको 52% होला। अनि त्यो पदाधिकारी भएको सभापतिको हैसियत चाहिँ के राख्ने त? भोट ल्याएको भरबाट हुँदैन, विधान त काङ्ग्रेस चल्नुपर्छ। कसले कति भोट ल्यायो हो, नेतृत्व आवश्यक छ भने त्यो गर्नुपर्छ भने पार्टीको केन्द्रीय समितिले आगामी पार्टीको महासमितिको बैठकमा निर्णय गरेर अथवा महासमितिमा संशोधन गरेर विधानलाई संशोधन गरेर वरिष्ठ नेताको व्यवस्थापन गरेर कसलाई वरिष्ठ बनाउनुपर्छ र वरिष्ठ नभएको पदमा वरिष्ठ भन्ने चिज बनाउनु हुँदैन।
कतिपय काङ्ग्रेसका नेताले सभापतिले यस विषयमा निर्णय गर्ने हुनाले पदको विषयलाई लिएर अनावश्यक रूपमा टिक्का टिप्पणी गर्न नहुने बताउँछन्।
विधानभन्दा पनि जुन एउटा भाइचारा, एउटा सद्भाव, एउटा सदाशयता, एउटा आत्मीयता, एउटा चाहिँ सम्मान गर्ने जुन प्रचलन छ। पहिला रामचन्द्र दाईलाई पनि हामीले चाहिँ वरिष्ठ भनेर चाहिँ भन्ने गरेको थियौँ, यद्यपि त्यो वरिष्ठ भनेर चाहिँ विधानमा थिएन। त्यो हिसाबले जसले विधानै मात्रै त्यो चल्नुपर्छ भन्ने कुरामा यो कुरा उठेको हो। जो चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति, कङ्ग्रेसको एउटा सदाशयता, आत्मीयता, त्यसलाई अगाडि बढ्ने विश्वास राख्नुहुन्छ, उहाँले त्यो कुरा उठाउनु भएको हो। बेला बेला यस्तो कुरा उठ्ने गर्छ।
संस्थापन पक्षले भने प्रतिबन्धित कालदेखि पार्टीमा पुर्याएको योगदानको आधारमा वरिष्ठ नेतामा गोपालमान श्रेष्ठ नै बनाउनु पर्ने पक्षमा छ। उसले श्रेष्ठले प्रतिबन्धित कालमा कष्टकर जीवन बिताइरहँदा कोइराला जागिरे जीवन बिताएको तथा पार्टीमा कम योगदान गरेको र उनको क्रियाशील सदस्यता 2 दशक पुरानो पनि नभएको तर्क गर्ने गरेको छ। उता कोइराला समूहले भने 14औं महाधिवेशनमा देउवासँग पराजित हुँदा 40% अथवा सम्मानित मत प्राप्त गरेको आधारमा कोइरालाले वरिष्ठ नेता पाउनुपर्ने बताउने गरेको छ। वरिष्ठ नेता र मर्यादा क्रमको विषयलाई लिएर नेताहरूले पार्टीको कार्यक्रमहरू बहिष्कार गर्न थालेपछि नेतृत्वमाथि दबाव सिर्जना भएको छ।
नेपाली कांग्रेस मध्य प्रदेशको प्रथम सम्मेलन आजबाट मध्य प्रदेशको राजधानी जनकपुर धाममा सुरु भएको छ। जनकपुरको तरहुतियार गाछीमा सुरु भएको सम्मेलनको सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा सभापति देउवाले नेपालको राजनीति सुदृढ गर्दै लैजानुपर्ने बताए। सभापति देउवाले नेपाली राजनीतिलाई बलियो बनाउन कांग्रेस लागिरहेको बताए। यस्तै उनले समानुपातिक र समावेशी निर्वाचन प्रणाली भएकाले बहुमत आउन गाह्रो रहेको भन्दै अहिले नेपाली कांग्रेस पहिलो पार्टी भएको बताए। अब कांग्रेसले बहुमत ल्याउन आवश्यक भएको बताए।
अहिले जस्तो हाम्रो सबभन्दा ठुलो पार्टी भएको छ, त्यस्तै भोलिका दिनमा पनि अरू पार्टीलाई सो अन्तर्घातबाट जो ठुलो रोग लागेको छ, अन्तर्घात भन्ने रोग छ, त्यसबाट मुक्त गरेर यो पार्टीलाई भरसक बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्नुहोला।
उद्घाटन कार्यक्रममा मर्यादा क्रम भने विवादित बनेको छ। सभापति देउवा पछिको वरीयता नपाउने भएपछि नेता शेखर कोइराला सम्मेलनमै सहभागी भएनन्। कोइरालालाई विशिष्ट अतिथिको रूपमा सहभागी नगराउने भएपछि असन्तुष्ट हुँदा उद्घाटन कार्यक्रम केही ढिला गरी सुरु भएको थियो। त्यस्तै सम्मेलनमा कोइरालासँगै नेता विमलेन्द्र निधिले वरीयताका विषयमा असन्तुष्टि जनाएका छन्।
एक होइन, दुई होइन, 11 वर्षदेखि निरन्तर नेपालको हवाई क्षेत्र इयुको कालो सूचीमा छ। थोत्रा विमानका भरमा गरिने उडान र भरपर्दो बन्न नसकेको विमानस्थलका कारण इयुले नेपाललाई कालो सूचीबाट हटाएको छैन। तर यतिका वर्षदेखि उड्डयन क्षेत्र कालो सूचीमा पर्दा सुधारका लागि काम गर्नुपर्ने निकायहरू नै आरोप प्रत्यारोपमा उत्रिएका छन्, जुन विषयलाई लिएर सांसदहरूले मन्त्री सहितका अधिकारीलाई कटघरामा उभ्याएका छन्।
लगातार 11 वर्षदेखि नेपाली हवाई क्षेत्र युरोपियन युनियन इयुको कालो सूचीमा रहेपछि संसदीय समितिले सरकारवालासँग जवाफ मागेको छ। वर्षेनी इयुको रिपोर्टमा एउटै कुरा दोहोरिएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले मन्त्री सुदन किराती, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमका पदाधिकारीलाई कटघरामा उभ्याएको हो। के कारणले नेपाल 11 वर्षदेखि निरन्तर कालो सूचीमा पर्यो, कालो सूचीबाट हटाउन कसले के गर्नु पर्थ्यो, के गरिएन भन्ने विषयमा सांसदहरूले अधिकारीहरूलाई प्रश्नै प्रश्नले र्याखर्याख्ती पारे।
हामीले बारम्बार एउटै कुरा एउटा कुरा यो रिपोर्टमा हेऱ्यौँ। हाम्रो मान्य शिशिर खनालजीले प्रत्येक वर्षको अडिट रिपोर्ट अध्ययन गरेर आउनु भएको छ, एउटै कुरा दोहोऱ्याइरहेछ, नयाँ कुरा केही छैन।
हाम्रा यी कन्डिसनहरू पुरा हुँदा हुँदै तपाईँहरूले किन हामीलाई चाहिँ यो प्रतिबन्ध लगाउनु भयो भनेर। तर त्यो मोरल हामी कहाँ छैन। किन भन्दाखेरिमा समस्या हाम्रो क्यानमा छ, समस्या नेपाल एयरलाइन्समा छ, समस्या हाम्रै सरकारभित्र छ।
इयुले नेपाली हवाई जहाजलाई इयु सेफ्टी लिस्टबाट नहटाउने निर्णयसँगै सरकारवाला निकाय एकअर्कालाई दोष दिन र पानी माथिको ओभानो बन्न प्रयासरत छन्।
हवाई सुरक्षाको नियामक निकाय प्राधिकरण र निगमबीच आरोप प्रत्यारोप चलेको छ। यिनीहरू हवाई क्षेत्रलाई कसरी सुधार गर्ने भन्नेतर्फ नभएर एक अर्कालाई दोषारोपण गरेर आफू चोखिने प्रयत्न गरिरहेका छन्।
युरोपियन युनियनको सेफ्टी नेपाल मुक्त भयो भने कुन जहाज जान्छ? जाने भनेको नेपाल एयरलाइन्सको वाइड बडी जान्छ, जान सक्ने भनेको। अरू त कुनै पनि एयरलाइन चाहिँ हाम्रो जाँदैन। त्यस कारणले फोकस केमा भएको थियो भने नेपाल एयरलाइन्समा भएको थियो र उहाँहरूको अडिट पनि के भएको थियो भने नेपाल एयरलाइन्समै बढी फोकस थियो कि।
विगत वर्षहरूमा जस्तै यस वर्ष पनि यो अडिट हुनु अगाडि नै क्यानबाट फुल अडिट भई रिक्वायरमेन्टहरू पुरा गरी एनइसीले सेवा सञ्चालन गरिरहेको कुरा प्रमाणित भएको र सिरियस फाइन्डिङ नभएको बेहोरा पनि जानकारी गराउन चाहन्छु।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भने आफू र आफ्नो मातहतका निकायलाई जोगाउन पनि कम्बर कसेर लागि परेका छन्। इयुले 12 बुँदामा कमजोरी देखाएको भन्दै मन्त्री किराँती कमजोर सुधारको कार्य भइरहेको भन्दै बचाउमा उत्रिए।
12 बुँदामा अहिले केन्द्रित भएर आयो। अब साथीहरूको रिपोर्टमा हामी सच्याउँदैछौँ भन्ने छ, मेरो निर्देशन पनि एकदम कडाइका साथ छ। केही समय धैर्य गरेर 12 बुँदालाई सच्याएर कालो सूचीबाट निकाल्नेतिर जाउँ कि घुम्तीबाट विधेयक बनाउनेतिर झैझगडातिर जाउँ, अब तपाईँहरूले नै भन्नुहोस्।
सांसदहरूले मन्त्रालय, प्राधिकरण र निगमसँग कालो सूचीको जवाफ मात्रै मागेनन्। उनीहरूले 2077 साउनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड रहेका चिनिया जहाज बिक्री गर्न लागेको प्रति आपत्ति समेत जनाए। सांसदहरूले चिनिया जहाज बिक्री गरे बापत कुन एयरलाइन्सबाट कति पैसा बुझ्नुभयो भन्दै पर्यटन मन्त्रीलाई प्रश्नै प्रश्नले आकुल व्याकुल बनाइदिए।
चिनिया जहाज किन्दा ठिक छ, अहिले ग्राउन्डेड गरेर त्यत्रो वर्ष राखेर बेठिक ठिक छ भनेलाई के कारवाही गर्नु पर्यो, कि अहिले बेठिक छ भनेलाई कारवाही गर्नु पर्यो? जथाभावी टेन्डर गर्न पाइँदैन बिक्री गर्ने भनेर। मन्त्रीजीले पैसा खाएको ठहरिन्छ, मन्त्रीजीलाई कुनै अन्य जहाज कम्पनीले पैसा दिएको ठहरिन्छ।
सांसदहरूको प्रश्नको बर्सातपछि आक्रोशित मुद्रामा देखिएका मन्त्री किराँतीले सांसदहरूलाई जवाफ फर्काउन समेत पछाडि हटेनन्। उनले चिनिया जहाज घाममा सुकाउँ कि सुप बनाएर खाउँ भन्दै समितिसँग जवाफ पनि खोजे।
वार्षिक 20 करोडभन्दा बढी, 75-76 सालसम्म 1 अरब 90 करोड त यसको मात्रै पैसा तिरिसक्यो 75-76 सालसम्म, बाँकी त हिसाब गर्नै बाँकी छ। अब चिनिया जहाजलाई भन्नुहोस् कि यो समितिले के गरौँ, राखौँ अझै घाम तपाउँ, पछि सुप बनाएर खाउँ या चाहिँ बेचौँ।
समस्या समाधानलाई व्यवस्था गर्दै सरकारवाला निकायहरू एक अर्कालाई दोषारोपण गर्दा नेपाली आकाश झनै असुरक्षित बनिरहेको छ, जसले नेपालको पर्यटन क्षेत्रलाई झनै धराशायी बनाइरहेको छ।
नेपालमा सरकारी स्वामित्वको संस्थानहरू एकपछि अर्को ध्वस्त बनाइएको छ, जसको पछिल्लो उदाहरण हो नेपाल औषधि लिमिटेड, जसले कुनै समय 150 प्रकारका औषधिहरू उत्पादन गर्थ्यो, तर आज सेटामोल र जीवनजलमा सीमित भएको छ। मन्त्री र महाप्रबन्धकहरूको बदमासीका कारण संस्थान नै करिब भेन्टिलेटरमा पुगेको छ।
यो काठमाडौँको बबर महलमा रहेको नेपाल औषधि लिमिटेड, जो नेपालमा सरकारी स्वामित्वका संस्थानहरू कसरी स्वाहा भइरहेका छन् भन्ने एउटा गतिलो उदाहरण बन्न पुगेको छ। कुनै समय यहाँबाट 150 प्रकारका औषधिहरू उत्पादन हुन्थे, तर आज जम्मा 8 प्रकारका औषधि उत्पादनमा यो संस्थान सीमित भएको छ। आम्दानी आठानी, खर्च रुपैयाँ भने जस्तो मुस्किलले मासिक केही लाख रुपियाँ कमाउने यो संस्थानमा कर्मचारीको तलबमा मात्रै मासिक झन्डै 50 लाख रुपियाँ सकिने गरेको छ। अझै रोचक कुरा त के छ भने यो संस्थानमा चिया पकाउने कार्यालय सहयोगीको तलब समेत अधिकृतको भन्दा धेरै छ। निजामती सेवामा रहेका अधिकृतको तलब जम्मा 43,689 रुपियाँ छ, तर नेपाल औषधि लिमिटेडमा कार्यरत कार्यालय सहयोगीको तलब 45,000 रुपियाँ छ। अझै विभिन्न शीर्षकमा बुझ्ने भत्ता यसमा जोडिएकै छैन। कार्यालय सहयोगीले यति मोटो रकम बुझ्छन् भने तपाई आफै अनुमान गर्नुहोस्, यहाँ उपल्लो तहका कर्मचारीले कति पैसा खालान्। ज्वाइँ सम्मान दिएर 97 कर्मचारी पाल्दै आएको यो संस्थानको उत्पादन चाहिँ सिटामोल र जीवनजलमा सीमित छ, त्यो पनि घाटामा उत्पादन भइरहेको छ।
कहिले 300 रुपियाँमा आउने र मेटेरियल कहिले 1100 रुपियाँसम्म पनि पुगिदिन्छ। मूल्य वृद्धि हुँदैन र र मेटेरियल हामीले महँगोमा किन्नुपर्छ। त्यस कारणले हामी चाहिँ हाम्रो घाटा चाहिँ यसरी नै बढ्दै गइराखेको हुन्छ। र अर्को कुरा चाहिँ नेपालमा चाहिँ कहिले जस्तो डेङ्गु भयो, कोभिड भयो, झाडापखालाको महामारी हुन्छ, भूकम्प भयो, यस्तो चिजहरूमा चाहिँ नेपाल औषधि लिमिटेड नै काम लाग्छ। फेरि सरकारले चाहिँ त्यो बेलामा हामीलाई प्रेसर गरेर औषधि उत्पादन गर्नुपर्छ भनेर भन्नुहुन्छ र गरिसकेपछि चाहिँ हामी शोधभर्ना दिन्छौँ भने रकम पनि शोधभर्ना अहिलेसम्म हामी नआइदिँदा हामीलाई चाहिँ यो खर्चको भार बढ्या बढ्यै हुन्छ।
औषधि उत्पादन गरेर बेच्ने होइन, घर जग्गा भाडामा लगाएर कमाउ धन्दा चलाउने काम नेपाल औषधि लिमिटेडका कर्मचारीहरूले गरिरहेका छन्। यो संस्थानको बबरमहल जस्तो महँगो ठाउँमा 42 रोपनी जग्गा छ, जसको मूल्य अहिलेको बजार भाव अनुसार झन्डै 7 अर्ब रुपियाँ पर्छ। यही जग्गामा बनेका भवनहरू 5वटा सरकारी अफिसलाई भाडामा लगाइएको छ, जसबाट यस संस्थानले मासिक 24 लाख रुपियाँ भाडा उठाउँदै आएको छ। उत्पादन छाडेर घर जग्गा भाडामा लगाउँदै खाइरहेको सरकारी संस्थानको रवैया र अधोगतिका विषयमा तालुकदार मन्त्रालय बेखबर भएर बसेको छ। यसलाई सुधार्ने र जीवनदान दिने भन्दा उल्टै भासमा फसाउन मन्त्रालयका अधिकारीदेखि मन्त्रीसम्म सक्रिय बनेका छन्। उनीहरू संस्थानको भद्रगोल केवल रमिते बनेर हेरिबसेका छन्।
नेपाल औषधि लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था हो। यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनीको रूपमा दर्ता भएको, कम्पनी ऐन अनुसार दर्ता भएको संस्था हो। यसले आफूले उत्पादन गर्ने वस्तुहरू, जति वस्तु उत्पादन गर्छ त्यसको लाइसेन्सिङ चाहिँ यसले औषधि व्यवस्था विभागबाट लिन्छ र यसको सञ्चालन चाहिँ कम्पनी ऐन अनुसार हुन्छ। कम्पनीमा विभिन्न निकायका प्रतिनिधिहरू विज्ञ सदस्यसहित चाहिँ कम्पनी ऐनले तोके अनुसार सञ्चालक समिति पनि छ।
अहिले लिमिटेडले औषधि उत्पादन बढाउनका लागि सरकारसँग 24 करोड बजेट माग गरेको छ, तर यो फाइल अर्थ मन्त्रालयमा पुगेर अड्किएको छ। अहिलेको अवस्थाभन्दा माथि उठ्न अथवा एउटा मात्रै औषधि उत्पादन बढाउनका लागि पनि न्यूनतम 20 देखि 25 लाख रुपियाँ पैसा खर्च गर्नुपर्छ। तर कर्मचारीलाई नै तलब खुवाउन धौधौ परेको भन्दै लिमिटेडका अधिकारीहरू तत्कालै उत्पादन बढाउन सक्ने अवस्थामा नरहेको बताउँछन्।
हामीले 2 महिनाको तलब पनि कर्मचारीलाई खुवाउन सकेका छैनौँ। अहिले हामीले प्रोडक्सनबाटै त्यो खुवाइराखेका छौँ। र अब यसको चाहिँ भविष्य भन्ने हो भने अब प्रशासनिक खर्च पनि यहाँ मैले ठ्याक्कै आधा अहिले चाहिँ पहिलाको जस्तो छैन, सबै कुरा प्रशासनिक रूपमा पनि मैले मिलाएको छु। बाँकी चाहिँ भविष्य यसको के छ भने गभर्मेन्टले 98 थरी औषधिहरू खरिद गरेर निःशुल्क बाँड्ने योजना छ गभर्मेन्टको, होइन, बजेटमै घोषणा गरेर अहिले स्वास्थ्य विभागले लागू पनि गरेको छ। हामी एउटा गभर्मेन्टकै निकाय, हामी चाहिँ त्यत्तिकै खर्च नपाइकन तलब नखाइकन बसिराखेका छौँ।
पहिलो एलोपेथिक औषधि उत्पादक संस्थाको रूपमा विक्रमसम्म 2029 सालमा स्थापित यस नेपाल औषधि लिमिटेड 52औं वर्षमा प्रवेश गरिसकेको छ। तर यहाँसम्म आइपुग्दा यो संस्थान जीवनजल र सिटामोलमा सीमित भएको छ। यो संस्थान मन्त्री र यहाँ आउने अधिकांश जीएमहरूले केवल लुटी खाने अखडा बनाएकै कारण यो अवस्थामा पुगेको कर्मचारीहरू सुनाउँछन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कतिपय घटनामा नेपाल प्रहरीको अनुसन्धान निकै आलोचित हुने गरेको छ, तर अधिकांश अपराधिक घटनामा अभियुक्त पक्राउ गर्न भने प्रहरी सफल भएको देखिन्छ। पछिल्लो समय वर्षौं अघि हत्या गरेर भागेका अभियुक्त होस् वा विदेशमा लुकेर बसेका अभियुक्त, उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन सफल भएको छ।
ढिलो चाँडो किन नहोस्, अपराधीलाई नेपाल प्रहरीले यत्तिकै छाड्दैन। वर्षौं भागेर पनि कुनै पनि बेला अपराधी पक्राउ पर्ने गरेका छन्। त्यस्तै भएको छ एउटा हत्याको घटनामा। काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित बोक्सीदह डाँडामा एक महिलाको हत्या गरी फरार रहेका दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अर्घाखाँचीका 37 वर्षीय जगत विश्वकर्मा र धादिङका 46 वर्षीय शिवराम अधिकारीलाई नियन्त्रणमा लिएको हो। उनीहरूले 6 वर्ष अगाडि 2074 पुस 30 गते काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित भुमेश्वरी मन्दिर पछाडि 50 वर्षकी महिलाको हत्या गरेका थिए। त्यसबेला टाउको र मुखमा गहिरो चोट लागेको अवस्थामा मृत भेटिएकी र अनुसन्धानको क्रममा उनी नारायणी तिमल्सिना रहेको पत्ता लागेको थियो। शिवराम अधिकारीले नारायणी तिमल्सिनालाई भूपू आर्मीसँग विवाह गराइदिन्छु भन्दै बोलाएर हत्या गरी सुनका मुन्द्री र खल्तीमा भएको नगद लिएर भागेका थिए।
शिवराम अधिकारीले नारायणी तिमल्सिनालाई भुपु आर्मीसँग बिहे गराइदिन्छु भनी रु 15-20 हजार पैसा र गरगहना लगाई राम्रो भएर आऊ भनी फोन गरी बोलाएको।
माछापोखरी एरियामा 3 जनाको भेट भए पश्चात 2-3 घण्टा खानपिन गरी चक्रपथ चल्ने बसमा चढी बल्खु झरी ललितपुरको कुसन्तीमा गई साँझको खाना त्यहीँ खाई बल्खु एरियामा नाम थाहा नभएको खोला किनारको मन्दिर पछाडि बसेको।
अझ रोचक कुरा त के छ भने हत्या अभियोग लागेका अधिकारी 2079 कार्तिक 29 गते चोरी मुद्दामा 3 वर्ष कैद सजाय भोगिरहेका रहेछन्। उनी नाम परिवर्तन गरी अर्जुन अधिकारीको नाममा केन्द्रीय कारागारमा रहेका थिए। विक भने विदेशबाट फर्किँदा विमानस्थलबाटै पक्राउ परेका हुन्। नेपाल प्रहरीले नेपालमा अपराध गरेर विदेशमा लुकेर बसेका अभियुक्तलाई पनि पक्राउ गर्न सफल भएको छ। इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भई फरार रहेका 4 जनालाई विदेशबाट पक्राउ गरी नेपाल ल्याएको हो। प्युठानको शर्मा रानी गाउँपालिका 1 का 33 वर्षीय सगिर अहमदलाई पक्राउ गरी बुधबार नेपाल ल्याइएको हो। फेसबुकबाट उनले बालबालिकालाई हिंसा गरेको प्रहरीले जनाएको छ। जबरजस्ती करणी मुद्दामा फरार रहेका स्याङ्जाका 35 वर्षीय गोपाल बुढाथोकीलाई पनि प्रहरीले बुधबार दुबईबाट फिर्ता ल्याएको छ। जबरजस्ती करणी मुद्दामा फरार रहेका काभ्रे प्लान्चोकका 31 वर्षीय उमेश लामालाई कुवेतबाट मंगलबार प्रहरीले नेपाल ल्याएको थियो। त्यस्तै भिजिट भिसामा युएई पठाउने भन्दै ठगी गरी फरार रहेका सर्लाहीका कोमल राज उपाध्यायलाई युएईको दुबईबाट पक्राउ गरी 29 मङ्सिरमा नेपाल ल्याइएको थियो। विगतमा इन्टरपोलबाट रेड नोटिस जारी भएकालाई वर्षौं प्रयास गर्दा पनि प्रहरीले नेपाल ल्याउन सकेको थिएन, तर पछिल्लो पटकको प्रयास भने सफल भएको छ। हाल नेपाल प्रहरीले 90 जना भन्दा धेरैलाई इन्टरपोलबाट रेड नोटिस जारी गरेको छ। उनीहरू बसेको देश पत्ता लगाउँदा पनि सम्बन्धित देशले सहयोग नगर्दा पक्राउ गरी ल्याउन कठिन भइरहेको छ। सरकार कहिलेकाहीँ यत्तिकै आत्तिए जस्तो देखिन्छ। विरोध प्रदर्शन भन्नासाथ सातो जान्छ। त्यसैले होला बिना कारण जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँका मुख्य 5वटा क्षेत्रलाई 2 महिनाका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। न कुनै आन्दोलन न ठूलो प्रदर्शन के के न होला जस्तो गरेर नागरिकलाई तर्साउने गरी अति विशिष्ट व्यक्तिको निवास तथा कार्यालयमा केन्द्रित गरी निषेधित क्षेत्र घोषणा गरिएको छ।
करिब एक महिना अघि दुर्गा प्रसाई समूह र युवा संघ समूह दुई पक्षले एकैपटक आन्दोलनको घोषणा गरेपछि उपत्यकाका अति विशिष्ट पदाधिकारीका निवास, कार्यालय, मुलुकको प्रशासनिक केन्द्र तथा मुख्य आगमन मार्गहरूमा एक महिनाका लागि निषेधाज्ञा जारी गरियो। त्यसबेला मङ्सिर 7 गतेका लागि दुई पक्षले बृहत प्रदर्शन गर्ने भनेपछि निषेधाज्ञा जारी गरेर सुरक्षा व्यवस्था मिलाइएको थियो। एक दिनको कार्यक्रमलाई लक्षित गरेर एक महिनाका लागि निषेधाज्ञा गरिएकोमा अहिले बिना कारण जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार फेरि 2 महिनाका लागि तिनै क्षेत्रहरूलाई निषेधित क्षेत्र घोषणा गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवास, प्रधानमन्त्री निवास बालुवाटार, संसद भवन नयाँ बानेश्वर, सिंहदरबार, उपराष्ट्रपति कार्यालय र माइतीघरदेखि नयाँ बानेश्वर गरी 6वटा स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। एक महिना अघि यी महत्त्वपूर्ण स्थानलाई निषेधित क्षेत्र घोषणा गर्नुलाई बुझ्न सकिन्छ। दुई पक्षको आन्दोलनले के हुने हो भन्ने भय सबैमा थियो, तर यति बेला काठमाडौँमा न त कुनै विरोध प्रदर्शन भएका छन् न त हुने हल्ला नै छ। यसरी बिना कुनै आन्दोलन सुनसान काठमाडौँका महत्त्वपूर्ण स्थानलाई फेरि निषेधित क्षेत्र घोषणा गर्नुले अनेक प्रश्नहरू उब्जिएका छन्। निषेधाज्ञा गरेर नागरिकलाई त्रासमा राखेको प्रशासनले भने उल्टो जवाफ दिएको छ। सर्वसाधारणले भोग्दै आएका कैयौं समस्याप्रति बेखबर सरकारले निषेधाज्ञालाई भने सर्वसाधारणको पक्षमा भनेको छ।
यहाँ बन्द, घेराउ, जुलुस लगायत आन्दोलनका कार्यक्रमहरू, विरोध प्रदर्शन त्यहाँ गर्दाखेरिमा सर्वसाधारणको सेवा प्रवाहमा समस्या हुन्छ। एम्बुलेन्स, दमकल, खानेपानी लगायत अत्यावश्यक सेवा सुविधाहरू अवरुद्ध हुन्छन् र सार्वजनिक यातायात अवरुद्ध हुने र अत्यावश्यक सेवा प्रवाह गर्नलाई पनि चुनौतीपूर्ण हुने। र फेरि अर्को के छ भने राजमार्ग सुरक्षाको लागि पनि बाटोमा प्रदर्शन हुने, बाटो बन्द हुने अवस्था सिर्जना गर्न दिनुहुन्न।
सर्वसाधारणले के कुरामा दुःख पाएका छन् भन्ने कुराको सायद प्रशासनलाई हेक्का छैन होला। कोही विशिष्ट व्यक्तिको सवारी हुनुपर्छ, बिरामी बोक्ने एम्बुलेन्सलाई पनि रोकेर सडक खाली गराइन्छ र सर्वसाधारणलाई दिनुसम्मको दुःख दिइन्छ। तर बिना कारण निषेधाज्ञा जारी गर्ने अनि सर्वसाधारणको सहजताका लागि भन्ने तर्कलाई उनै सर्वसाधारणले कसरी पत्याउने?
निषेधाज्ञा भनेको चिज चाहिँ के हो भने रिग्रेसन हो। रिग्रेसन गर्नुहुन्न डेमोक्रेसीमा। हाम्रो भनाइ के छ भने ठिक छ, कहिलेकाहीँ चाहिँ त्यस्तै किसिमको अराजक मुभमेन्ट हुन थाल्यो भने त्यो छुट्टै कुरा हो, होइन? तर पनि अहिले तपाईँले भने जस्तो सुनसान भएको अवस्थामा किन निषेधाज्ञा जारी गर्यो? त्यो त अब गृह मन्त्रालयले जान्ने कुरा हो।
कुनै पनि ठाउँमा धरना, अनसन, घेराउ वा प्रदर्शन हुने र त्यस्ता कार्यक्रमले शान्ति सुरक्षामा खलल पुर्याउने सम्भावना देखिएमा निषेधित क्षेत्र घोषणा गर्नु प्रशासनको जिम्मेवारी नै हो। तर नागरिकको स्वतन्त्रतामाथि नै प्रहार हुने गरी बिना कारण फलानु ठाउँमा 5 जना भन्दा धेरै भेला हुन पाइँदैन भनेर उर्दी गर्नुले प्रशासनको नियतमाथि नै प्रश्न उठेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक मुलुकको नेतृत्वको शीर्ष तहमा पुगेका छन्। गत वर्ष पुस 10मा सत्तारोहण गरेका उनले एक वर्षीय कार्यकालको समीक्षा भइरहेको छ। अर्थतन्त्र, विकास र सुशासनको क्षेत्रमा खासै उत्साहजनक उपलब्धि नगरेको प्रचण्ड नेतृत्वको सरकारले कूटनीति क्षेत्रमा समेत उही स्थिर अवस्था देखाएको छ।
सत्ता गठबन्धन फेरबदलका बीच प्रधानमन्त्री प्रचण्ड सरकारबाट एक वर्षमा भए गरेका काममाथि अहिले लेखाजोखा भइरहेको छ। प्रचण्ड सरकारका मन्त्रीको काम भरोसा जगाउने खालको नभएको सम्बन्धित पार्टीभित्रै आवाज उठिरहेका छन्। एक वर्षमा अधिकांश मन्त्रीको कार्यप्रगति निराशजनक छ। अर्थतन्त्रको दुरावस्था, बढ्दो महँगी, मूल्यवृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभावका कारण नागरिक आक्रान्त छन्। विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाटै टिप्पणी हुने गरेको छ। सत्ताको प्रमुख साझेदार नेपाली कङ्ग्रेसकै जिम्मेवार नेताहरू सरकारको विकल्पको खोजीमा छन्। सबै क्षेत्रमा खासै उत्साहजनक उपलब्धि नदेखाएको प्रचण्ड नेतृत्व सरकार छिमेकी मुलुकदेखि अन्य शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धमा समेत खासै नयाँ उपलब्धि नभएको विज्ञहरूको दाबी छ। प्रचण्ड प्रधानमन्त्री बनेपछि पहिलो भ्रमण चीनको गर्ने कि भारतको गर्ने भन्नेमै दुविधामा देखिए। पहिलो भारत भ्रमण गरेका प्रधानमन्त्री प्रचण्डको भ्रमण सफल हुन सकेन। उनले आफ्ना भ्रमणका क्रममा उही जाने र आउने बाहेक मुलुकको हितको पक्षमा कुनै पनि वार्ता र सम्झौता हुन नसकेको पूर्व राजदूत समेत रहेका परराष्ट्रविद राजेश्वर आचार्य बताउँछन्।
त्यो प्रबुद्ध व्यक्तिहरूले बनाएको रिपोर्टको बारेमा पनि उहाँले एक शब्द उच्चारण गर्न सक्नु भएन। त्यसैले न नेपालको सीमा सम्बन्धी कुरा, न नेपालको चाहिँ यो असमान सन्धिको जुन हामी चर्चा गर्छौँ, किनभने समानताको आधारबाट आजभन्दा 70 वर्ष अगाडि गरेको सन्धि, 72 वर्ष अगाडि गरेको सन्धि अहिलेको यत्रो चेन्ज आइसक्यो। नेपाल चाहिँ राणातन्त्रबाट शाहतन्त्र, शाहतन्त्रबाट प्रजातन्त्र हुँदै गणतन्त्रमा छिरिसक्यो र भारतमा पनि चाहिँ त्यत्र त्यत्र चाहिँ परिवर्तनहरू भए, भौगोलिक रूपमा पनि र विश्व परिस्थितिमा पनि आएको परिवर्तन त्यो चाहिँ नजरअन्दाज गरे जस्तो चाहिँ देखियो। त्यसैले त्यो मानेमा पनि चाहिँ यो चुकेर गयो।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण मात्रै होइन, बेलायत, इटाली, चीन लगायत अन्य देशको भ्रमण समेत उपलब्धिविहीन भएको विज्ञहरूको बुझाइ छ। अन्तर्राष्ट्रिय सम्मेलनहरूमा उपस्थित हुँदा नेपालको तर्फबाट ती फोरमहरूमा देशको हितको बारेमा कुनै सन्धि सम्झौता वा कुरा समेत स्पष्टसँग राख्न नसकेको विज्ञहरूको दाबी छ। उनीहरू भन्छन्, गर्नुपर्ने काम एउटा छ, गर्छन् अर्कै। यो एक वर्षमा नेपालको कूटनीतिक सम्बन्धमा बदलाव आयो भन्नु आत्मरतिमा रमाउनु मात्रै हो।
सम्मान व्यक्तिगत रूपले को भयो होला, तर नेपाल र नेपालीको निमित्त के सम्मान भयो? एक त उहाँ कसरी चुक्नुभयो भने अमेरिकाको बाटो भएर चीन जानु हुँदैन थियो। म त भन्छु यसलाई चाहिँ एउटा यो डिप्लोमेटिक ब्लन्डर हो। हाम्रा दुईटा छिमेकी छन्, हामी समदूरीको सिद्धान्त भन्छौँ, दुइटैसँग चाहिँ बराबरको सम्बन्ध हामी राख्छौँ भनेर भन्छौँ, तर त्यो मानेमा चीनसँग गरेको व्यवहार चीनले रुचाउँदैन।
तर प्रधानमन्त्री प्रचण्डले भने आफ्नो यो एक वर्षमा छिमेकी मुलुकदेखि अन्य राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धमा व्यापक सुधार आएको बताउँदै आएका छन्। तर उनले गरेको विदेश भ्रमणहरूको मिहिन ढङ्गबाट हेर्ने हो भने त्यस्तो देखिँदैन। यता परराष्ट्र मन्त्रालय अन्तर्गतको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले भने प्रचण्डको यो एक वर्ष कार्यकालमा परराष्ट्र मामिलामा सरकार सफल भएको दावी गरेको छ।
कूटनीतिक सम्बन्ध स्थापित गर्नका लागि हाम्रा दौत्य सम्बन्धहरू स्थापित भइसकेका देशहरूसँग यो खालको शिष्टाचार हामीले चाहिँ निरन्तरता दिनपर्छ। विभिन्न कूटनीतिक सौजन्यताहरू हामीले कायम राख्नुपर्छ। यी कुराहरूमा चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नचुकिकन अब्बल ढङ्गले प्रस्तुत भएको हाम्रो बुझाइ छ।
प्रचण्डको यो एक वर्ष कार्यकालमा बङ्गलादेशले दीर्घकालीन विद्युत व्यापारका लागि 400 केबी क्षमताका न्यू बुटोल अन्तर्देशीय प्रसारण लाइन बनाउन तयार हुनु र संयुक्त राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउनु र उनले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्याबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाइनु बाहेक अन्य कुनै पनि उपलब्धि नभएको विश्लेषण छ।
त्यसैले समग्रमा भन्ने हो भने प्रचण्डको एक वर्ष न हाँसको चाल न बकुल्लाको।
पछिल्लो समय पोखरा घुम्न जाने पर्यटकहरूको रोजाइमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पनि पर्ने गरेको छ। पोखरा घुम्न जाने विदेशी तथा स्वदेशी पर्यटकहरू सङ्ग्रहालयमा अध्ययन अवलोकनका लागि पुग्ने गरेका छन्। हिमाल र हिमाली परिवेशसँग सम्बन्धित गतिविधिसँग चासो राख्ने विद्यार्थी एवं पर्यटकहरूको पर्वतीय सङ्ग्रहालयमा भिड लाग्ने गरेको छ।
पैरा स्थित करिब 104 रोपनी क्षेत्रफलमा फैलिएको अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालयमा पछिल्लो समय पर्यटकहरूको आकर्षण बढेको छ। पर्यटकहरू अध्ययन अवलोकनका लागि संग्रहालयमा जाने गरेका छन्। हिमाल र हिमाली भेगका विषयवस्तुसँगै परम्परामा रुचि राख्ने आन्तरिक तथा बाह्य पर्यटकहरू संग्रहालयमा अध्ययन अवलोकनका लागि जाने गर्छन्। संग्रहालयमा विभिन्न हिमाल र हिमाली समुदायको सामाजिक सांस्कृतिक झल्काउने सामग्रीहरू प्रदर्शनीमा राखिएको छ, जसले नेपालीसँगै विदेशी पर्यटकलाई पनि आकर्षित गरेको छ।
हामीले यहाँ धेरै कुराहरू विभिन्न जातिहरूका वेशभूषा पोसाकहरूदेखि लिएर कुराहरू हामीले जान्न पायौँ, पुरा मजा लाग्यो। अनि डकुमेन्ट्री एउटा फिल्म पनि सो भयो, त्यसमा लगभग 18 मिनटको हामीले मुभी हेर्न पायौँ र त्यसमा विभिन्न यो माउन्टेन्सहरूको विषय लिएर रहेछ, विभिन्न जातिहरू विशेष गरी ट्राइबल्सहरूको विषय लिएर त्यो एउटा मुभी तयार पारेको रहेछ, त्यसमा पनि हामीले इन्जोय गऱ्यौँ।
विदेशी पर्यटकसँगै नेपालीहरूको पनि भिड बढेको छ। विभिन्न विद्यालयबाट शैक्षिक भ्रमण एवं अवलोकनका लागि विद्यार्थीहरू पनि पर्वतीय संग्रहालयमा पुग्ने गरेका छन्।
माउन्टेन म्युजियममा चाहिँ आएका छौँ। यहाँ माउन्टेन म्युजियम धेरै राम्रो छ। हामी साथीहरू ग्रुप बनाएर आएका छौँ र यहाँ हामी आउँदाखेरि धेरै आकर्षित कुराहरू हिमालयन प्रति यहाँ धेरै अब राम्रा राम्रा चिजहरू छन्।
संग्रहालयमा अवलोकनसँगै अध्ययन र अनुसन्धानका लागि नेपालीसँगै विदेशी पनि पुग्ने गरेको संग्रहालयले जनाएको छ। दैनिक जसो 2000 जनाले संग्रहालयको अवलोकन गर्ने गरेको संग्रहालयका कर्मचारीको भनाइ छ।
अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखराको प्रमुख पर्यटकीय स्थल हो। यहाँ विद्यार्थीदेखि लिएर सबै अवलोकनकर्ताहरू जो पोखरा आउनुहुन्छ उहाँहरू चाहिँ एकपटक पोखराको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा आउनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। यति बेला अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा विद्यार्थी, स्वदेशी नागरिक, विदेशी नागरिक गरी दैनिक 1000 जनाको रेसियोमा यहाँ घुम्न आउने हाम्रो तथ्याङ्कमा छ।
विक्रमसम्म 2060 सालबाट सञ्चालनमा आएको संग्रहालय अवलोकनका लागि नेपालीका लागि 100 रुपैयाँ, विद्यार्थीका लागि 50 रुपैयाँ र आवासीय भिसा भएका नागरिकलाई 250 रुपैयाँ शुल्क तोकिएको छ। त्यस्तै सार्क राष्ट्रका नागरिकलाई 250 रुपैयाँ र विदेशी नागरिकका लागि 500 रुपैयाँ शुल्क तोकिएको छ। अध्ययन अवलोकनका लागि जाने पर्यटकको संख्यामा वृद्धि भएसँगै संग्रहालयको आम्दानी समेत बढेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
सरकारले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्न निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्।
गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 2 को खण्ड ख को प्रयोजनको लागि राष्ट्रिय जनगणना 2078 को कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या रहेका अल्पसङ्ख्यक जात जाति दलित बाहेकलाई अल्पसङ्ख्यकको रूपमा तोक्ने भन्ने निर्णय भएको छ। यो जनगणना नयाँ भएको भएर यो निर्णय गरिएको हो आज। र त्यसै गरेर यो मन्त्री परिषद सामाजिक समितिबाट पेश भएको सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र मन्त्री परिषदको सामाजिक समितिबाटै पेश भएको अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079 स्वीकृत गरिएको छ र राष्ट्रिय बालबालिका नीति 2079 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 दफा 2 को खण्ड ख को प्रयोजनका लागि राष्ट्रिय जनगणना 2078 को कुल जनसङ्ख्या मध्ये 0.5% भन्दा कम जनसङ्ख्या रहेका अल्पसंख्यक जनजाति दलित बाहेकलाई अल्पसंख्यकको रूपमा तोक्ने निर्णय गरेको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079 स्वीकृत गरिएको छ। त्यस्तै बैठकले राष्ट्रिय बालबालिका नीति 2079लाई पनि स्वीकृत गरेको छ।
नेपाल श्रीलङ्का संयुक्त आयोगको बैठकमा द्विपक्षीय हित र चासोका विषयमा गम्भीर छलफल भएको छ। बैठकमा दुई देशबीचको व्यापार र लगानी अभिवृद्धि गर्ने, संस्कृति, पर्यटन र शिक्षा क्षेत्रमा सहयोग आदान प्रदान, बहुपक्षीय फोरमहरूमा सहकार्य गर्ने लगायत विषयमा छलफल भएको जनाइएको छ। त्यसैगरी सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारेमा छलफल भएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिए। संयुक्त राष्ट्र सङ्घ र अन्य बहुपक्षीय फोरमहरूमा दुवै राष्ट्रले परस्पर मिलेर सहकार्य गर्ने विषयमा कुराकानी भएको बताइएको छ।
आपसी समझदारीका र स्वार्थका क्षेत्रहरू पहिल्याएर त्यसमा सहकार्य गर्ने बारेमा छलफल भएको छ। परम्परागत रूपमा श्रीलङ्का र नेपाल दुईटै मित्र राष्ट्रका रूपमा, अत्यन्त घनिष्ठ सम्बन्ध भएका मित्र राष्ट्रका रूपमा रहिआएका छन्। हाम्रो बीचमा थुप्रै पक्षमा सहयोगको आदान प्रदान हुँदै आएको छ र नेपालले श्रीलङ्कासँगको सम्बन्धलाई ठुलो महत्त्व दिँदै आएको छ।
पत्रकार सम्मेलनमा बोल्दै श्रीलङ्काका विदेश मन्त्री मोहम्मद उवैस मिहमद अली साब्रीले शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायतका क्षेत्रमा नेपाल र श्रीलङ्का बीच सहकार्य गरेर जाने बारेमा छलफल भएको बताए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले पदबहाली गरेको 100 दिनमा गरेका मुख्य मुख्य कामको विवरण सार्वजनिक गरेकी छन्। सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अनिता देवीले 5 बुँदा मार्फत आफूले गरेका कामको विवरण सार्वजनिक गरेकी हुन्। उनका अनुसार ऐन नियम निर्माण तथा परिमार्जन, संघीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन तथा सेवा प्रवाहमा उल्लेखनीय काम भएको छ। त्यसैगरी वार्षिक कार्यक्रम कार्यान्वयन र स्थानीय विकास सहजीकरणमा पनि उनले उपलब्धि हासिल गरेको दावी गरेका छन्।
निर्माणजन्य सामग्री व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक संघीय संसदमा दर्ता भएको छ। संघीय निजामती सेवा सम्बन्धी विधेयकको मस्यौदा उप लोक सेवा आयोगको राय सहित नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गराई संघीय संसदमा विधेयक पेश गर्ने अवस्थामा रहेको छ।
100 दिनमा मुख्य गरी निर्माणजन्य सामग्रीको व्यवस्थापन नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा दर्ता भएको छ। तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन निर्देशिका 2080 स्वीकृत भई समृद्धिका कार्यक्रम अन्तर्गत 22 जिल्लाका 170 वटा स्थानीय तहमा 270 परियोजना सञ्चालन भएको सम्मका कार्यको विवरण प्रस्तुत भएको छ।
राष्ट्रिय योजना आयोगले उत्पादन वृद्धि सहितको रोजगारी सृजनालाई प्राथमिकतामा राख्दै 16औं योजना सार्वजनिक गर्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै आयोगले प्रदेश र स्थानीय तहको छलफलका सुझाव आइसकेको जानकारी दिँदै उत्पादन वृद्धि सहितको रोजगारी सृजनालाई प्राथमिकतामा राख्दै छिट्टै 16औं योजना सार्वजनिक गर्ने तयारी भएको जानकारी दिएको हो। संघीय स्वरूप अनुसार प्रदेशलाई महत्त्वपूर्ण भूमिका दिनुपर्ने, तिनै तहको अन्तर सम्बन्धलाई बलियो बनाउनु पर्ने, वित्तीय स्रोतको विनियोजन तथा आयोजना छनौट गर्दा संघीय संरचनालाई ध्यान दिनुपर्ने लगायतका सुझाव आएको आयोगले जनाएको छ। पत्रकार सम्मेलनमा आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले कोरोना महामारी, अन्तर्राष्ट्रिय परिघटनाका कारण 15औं योजनाका उपलब्धि अपेक्षित नदेखिएको बताए। उनले 16औं योजना सम्भावना भएका आर्थिक लगायतमा क्षेत्रमा लक्ष्य हासिल गर्नका लागि सुझावसहितको योजना राखिएको जानकारी दिए।
योजना तर्जुमा गर्दा राम्रो गरिने, कार्यान्वयनमा कमजोरी हुने र यो कमजोरी सच्याउने के छ तपाईहरुको मार्ग चित्र भन्ने लाइनमा पनि प्रश्न गर्नुभएको छ। अब यो 14औं योजना 15औं योजना अलिकति तुलना योग्य छैन। हामीले 2013 सालदेखि यो योजनाबद्ध विकास सुरु गर्यौं। सुरुको पहिलो दोस्रो योजनाहरूले जति चाहिँ लक्ष्य राखे त्यो लक्ष्य हासिल नभएपछि तेस्रो योजनामा लक्ष्य नै राख्न छोडियो, किनभने यो अवगाला आउँदो रहेछ भनेर।
उनले कानुन जनशक्तिको अभावमा प्रदेशले पूर्ण रूपमा काम गर्न नसकेकोले प्रदेशलाई पूर्ण रूपमा काम गर्न सक्ने गरी सबै पूर्वाधार दिन सक्ने 16औं योजना सफल हुने दावी गरे।
काठमाडौँ महानगरपालिकाले बिजुली बजार पुल नजिकको बार्दली रेस्टुरेन्टले मिचेको संरचना भत्काएको छ। आज बिहान डोजरसहित पुगेका नगर प्रहरीले बार्दली रेस्टुरेन्टले सडकको संरचना मेचेर बनाएको पर्खाल भत्काइदिएको हो। सडक साँगुरो हुँदा सवारी साधनको जाम हुने भएपछि महानगरपालिकाले डोजर लगाएको हो। महानगरपालिकाले बार्दली रेस्टुरेन्ट भन्दा उत्तरतिरका संरचना भने यस अघि नै भत्काइसकेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि, नापीका प्रतिनिधि र स्थानीयको उपस्थितिमा यसअघि अनधिकृत संरचना बनाएर हडपिएको जग्गाको रेखाङ्कन गरिएको थियो। बार्दली रेस्टुरेन्टलाई आफै संरचना भत्काउन भनेकोमा नमानेपछि महानगरपालिकाले डोजर चलाएको हो। वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले बार्दली रेस्टुरेन्टलाई 2 महिनाभन्दा अगाडि नै मेचिएका संरचना हटाउन भनेकोमा नमानेपछि महानगरपालिकाको टोलीले आज भत्काइदिएको जानकारी दिए। अब आर्थिक समाचार। लगातार 7 दिनसम्म बढेको सेयर बजार आज दोहोरो अङ्कले घटेको छ। आज 32.77 अङ्कले घटेको परिसूचक 2109.10 बिन्दुमा झरेको हो। आज व्यापार र उत्पादन समूहको सेयर सामान्य बढे पनि अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। समग्रमा बजार घटे पनि 10वटा कम्पनीको सेयर भने बढेर सकारात्मक सर्किट लागेको छ। बजारसँगै आज कारोबार रकममा पनि कमी आएको छ। बुधबार 7 अर्ब रुपैयाँको कारोबार भएकोमा आज 1 करोड 71 लाख किता सेयर 6 अर्ब 27 करोड 43 लाख रुपैयाँमा कारोबार भएको हो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। गण्डकी प्रदेशलाई 4 विकेटले हराउँदै लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको हो। जितको लागि 103 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। लुम्बिनीको जितमा ओपनर लक्ष्मी चौधरीले 44 बलमा सर्वाधिक 42 रन बनाइन्। सृष्टि पौडेलले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट लिइन्। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 102 रन बनाएको थियो। गण्डकीको लागि सुमन खतिवडा 33 रनमा not out रहिन्। ओपनर अञ्जली विश्वकर्मा 30 रनमा रिटायर्ड हट भइन्। त्यस्तै बिहिबार नै किर्तिपुरमा भएको खेलमा बागमतीले मध्य प्रदेशलाई 28 रनले हरायो। बागमतीले प्रस्तुत गरेको 118 रनको लक्ष्य पछ्याएको मधेसले 5 विकेट गुमाएर 89 रन मात्र बनाउन सक्यो। मधेसकी पूजा महतोले 35 रन र अनुराधा चौधरीले 21 रन बनाइन्। प्रतिमा शाहले not out 15 run जोडिन्। बागमतीकी अस्मिना कर्मचारीले 2 तथा मनिषा उपाध्यायले 1 विकेट हात पारिन्। सुरुवाती ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 117 रन बनाएको थियो। त्यस्तै मूलपानीमा भएको खेलमा एपीएफले सुदूरपश्चिमलाई 9 विकेटले पराजित गर्यो। सुदूरपश्चिमले प्रस्तुत गरेको 88 रनको लक्ष्य एपीएफले 1 विकेट गुमाएर पूरा गरेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। क्रिस्चियन नमान्नेलाई जेल हाल्ने धम्की दिएका पर्यटन मन्त्रीको चर्को विरोध। राप्रपा र रासोपाले माग्यो राजीनामा। व्यवस्थाको हवाला दिएर गल्ती ढाकछोप गर्दै नेताहरू।
नेपाली कांग्रेसमा पद भागबण्डा र गुटगत चलखेल उत्कर्षमा वरीयतामा कुरा नमिल्दा प्रदेश सम्मेलन लथालिङ्ग। देउबा सहभागी कार्यक्रम शेखरद्वारा बहिष्कार।
सरकारी संस्थानहरू एकपछि अर्को गर्दै अस्तित्व समाप्तिको बाटोमा। 150 प्रकारका औषधि उत्पादन गर्ने लिमिटेड 8वटामा सीमित, मन्त्रालय बेखबर। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिता आजदेखि सुरु। पहिलो दिन लुम्बिनी, बागमती एपीएफ र कोशी विजयी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।